नमस्कार, स्वागत छ। म राकेश मिश्र, पैरवी संवादमा यहाँलाई स्वागत छ। आजको संवादमा खास गरेर नेपाली कङ्ग्रेसको महाधिवेशन लगायत समसामयिक विषयमा हामी छलफल गर्दैछौँ र आजको संवादमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर। उहाँसँग आज हामी संवादमा छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै पार्टीको महाधिवेशनको तयारी अहिले चलिरहेछ, कस्तो चलिरहेछ?
होइन, अब अस्ति लामो समय चाहिँ केन्द्रीय समितिभित्र छलफल गरेर अब तपाईहरुलाई पनि थाहा छ कि अवधि सिद्धिएपछि विशेष अधिवेशन गर्ने कुरा पनि साथीहरूले ल्याएका थिए र चाहिँ हाम्रो चाहिँ भनाइ के थियो भने पार्टी निर्वाचनको घोषणा भइसकेका कारणले गर्दाखेरि निर्वाचनपछि अधिवेशन गरौँ भन्ने हाम्रो मत थियो, मेरो पनि त्यही मत थियो। तर चाहिँ के हो भने अब पार्टी सभापतिले चाहिँ अब सहमति गरेर एउटा डेट तय गर्नु पर्यो भनेर हुनाले निर्वाचन अगाडिको अधिवेशनको डेट तय भएको छ र चाहिँ अब त्यही अधिवेशन गराउने क्रममा क्रियाशील सदस्य वितरण, नयाँ क्रियाशील सदस्य वितरण, पुरानो क्रियाशील रिन्यू गर्ने कुराहरूमा चाहिँ सम्पूर्ण पार्टीका साथीहरू लागिरहेको परिस्थिति छ।
भनेपछि तयारी तीव्र छ।
तीव्र तयारी भइरहेछ।
अनि पुसको अब धेरै टाइम पनि बाँकी छैन हैन, तैपनि अब यहाँले भनेअनुसारको जस्तै रिन्यूको कुराहरू, नयाँको कुराहरू यति चाँडै चाहिँ सम्भव होला त? अब मिलाउने कुराहरू पनि होला, अब उम्मेदवारहरू चयन गर्ने कुरा होला, सकिन्छ
होइन, त्यही भनेको अघि पनि मैले के भनेको भने एक त मैले 13औं अधिवेशनदेखि पार्टीभित्रको आन्तरिक निर्वाचनले पार्टी कमजोर भयो भन्ने मेरो भनाइ हो, होइन। किनभने हामी लोकतान्त्रिक पार्टीमा लागेका छौँ भन्छौँ, आफूले आफूलाई लोकतन्त्रवादी भन्छौँ, तर चाहिँ हामीसँग लोकतान्त्रिक संस्कार छैन। लोकतान्त्रिक संस्कार नभएका कारणले गर्दाखेरि पार्टीभित्रको आन्तरिक निर्वाचनले पार्टी कमजोर भयो, होइन। भारत यत्रो ठुलो देशमा बीजेपीको केन्द्रीय सभापति घोषणा हुन्छ, होइन, र चाहिँ कङ्ग्रेस आएको केन्द्रीय सभापति घोषणा हुन्छ, तैपनि के छ भने त्यहाँ चल्या छ नि त। तर हामी हरेक ठाउँमा चाहिँ निर्वाचन भन्छौँ, तर त्यो निर्वाचनलाई हामीले आत्मसात गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ अधिवेशन निर्वाचन अगाडि अब राष्ट्रले चाहिँ सरकारले निर्वाचनको घोषणा गरेको छ फागुन 21 गते। निर्वाचन अगाडि अधिवेशन भयो भने के हुन्छ भने 10,000 भन्दा बढी मान्छेहरू पार्टीभित्रको आन्तरिक निर्वाचनमा हार्छन्। 10,000 मान्छेले जित्ने परिस्थिति हुन्छ, हार जितको त्यो परिस्थिति हुन्छ, हैन। त्यो कुरालाई हामीले चाहिँ के छ भने स्वीकार्न नसकेका कारणले गर्दाखेरि पार्टीमा चाहिँ विग्रह आएको छ, एकले अर्कालाई असहयोग गर्ने, हराउने, हैन। निर्वाचन अगाडि चाहिँ अधिवेशन गर्यो भने चाहिँ त्यसको असर निर्वाचनलाई पर्छ, निर्वाचनमा पर्छ। र त्यही भएर चाहिँ निर्वाचन पछि नै अधिवेशन गरौँ भन्ने चाहिँ हाम्रो मत हो। तैपनि के हो भने चाहिँ अब घोषणा भएको छ, होइन।
कुरा चाहिँ
अब हामीले 4-4 वर्षसम्म क्रियाशील सदस्य रिन्यू गर्न सकेनौँ, होइन। जिम्मेवारीमा भएका महामन्त्रीहरूले चाहिँ 4 वर्षसम्म क्रियाशील सदस्य रिन्यू गर्नु सक्नु भएन, जबकि वर्ष वर्षमा रिन्यू गर्ने भने हो, विधानमा पनि त्यही छ।
वर्ष वर्ष
र चाहिँ अहिले पनि अब चाहिँ गर्न गाह्रो छ, होइन। रिन्यूको काम पनि अझै सिद्धिया छैन, नयाँ क्रियाशील सदस्य वितरण गर्नुपर्ने कुरा छ। अब चाहिँ हामी लागेका छौँ, पार्टीका साथीहरू लागिरहनु भएको छ चाहिँ।
मतलब हुन्छ निर्वाचन भने चाहिँ यहाँ ढुक्क हुनुहुन्छ।
होइन, अधिवेशन अब गर्दै जाँदा कहाँ पुग्छ अहिले म त्यो भन्न सक्दैन, होइन। कार्यतालिका चाहिँ आएको छ, तर अधिवेशन गर्ने भनेर कार्यतालिका आएको छ, तर अब गर्दै जाँदा के परिस्थिति हुन्छ अहिले मैले भन्न सक्ने अवस्था छैन। तर हामी सबै लागेका छौँ, अधिवेशनको लागि हामी सबै लागेका छौँ।
अब महाधिवेशनमा यहाँको पनि चाहिँ आकांक्षा होला, कुन पदमा लड्दै हुनुहुन्छ?
होइन, अब के हो भने अब म त्रिचन्द्र कलेजको सभापति हुँदा गगन थापाजी चाहिँ सोभियु सदस्य हुनुहुन्थ्यो, होइन। अब उहाँ महामन्त्री भइसक्नुभयो र चाहिँ उहाँले सभापति डिक्लेयर गरिसकेको परिस्थिति छ। त्यसैले चाहिँ के हो भने अब पार्टीभित्र यता टिममा, हाम्रो टिममा अब शेरबहादुर देउपालाई बनाउन लाग्दा लाग्दा दारी जुङ्गा फुलिसक्यो होइन। र चाहिँ त्यसपछिको जेनेरेसनमा पनि 8-10 जना के अरे चाहिँ नेताहरू हुनुहुन्छ, सभापतिको उम्मेदवार को लागि लागिराख्नु भएको छ। त्यसैले अब मैले के भनेको छु भने तपाईँहरू चाहिँ कि सहमति गर्नु, सहमति गरेर एकजना उम्मेदवार बनाउनुहोस् होइन। अब सहमति तपाईँहरूमा हुँदैन भने चाहिँ म लड्छु, मलाई तपाईँहरूले सहयोग गर्नुपर्छ, मैले तपाईँहरूलाई जीवनभरि सहयोग गरेँ, अब चाहिँ तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ र चाहिँ म लड्छु भनेर भनेको छु। अब के परिस्थिति हुन्छ सल्लाह गर्दैछौँ।
त्यही अनुसारको डिक्लेयर हुन्छ। भनेपछि कङ्ग्रेसको नेतृत्व सहमतिमा चाहिँ हुने सम्भावना छ कि छैन
होइन, हाम्रो टिमको कुरा गरे, कङ्ग्रेसको नेतृत्व त सहमतिमा त हुने परिस्थिति छैन नि।
टिमको?
मैले त 13औं अधिवेशनदेखि वडादेखि केन्द्रसम्म सहमतिमै गरौँ अधिवेशन होइन, सहमतिमा गरौँ भन्दाखेरि चाहिँ त्यो हुन सकेका छैन होइन। त्यसैले अब गगनजीले घोषणा गरिसक्नुभयो के र होइन, शेखर दाईले पनि घोषणा गरिसक्नु भएको छ। अब हाम्रो टिमबाट चाहिँ एउटा उम्मेदवार बनाउन सक्यो भने चाहिँ के हो भने प्रतिस्पर्धालाई राम्रो हुन्छ भन्ने हो।
अनि अब काङ्ग्रेसमा अब गुटहरू पनि छन्, महाधिवेशनमा पनि गुटहरू फेरबदल भइरहेका हुन्छन् होइन, अब तपाईँको तयारी कस्तो छ?
होइन, गुट त के छ भने कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, बीपी कोइरालाको पालीदेखि नै गुटहरू छन् होइन, दुईटा पार्टी मिलेर चाहिँ एउटा पार्टी भएको हो होइन।
पहिला त दुईटै थियो,
त्यसैले चाहिँ के छ भने गुट भन्ने लोकतान्त्रिक पार्टीमा ग्रुपिजम भन्ने कुरा स्वाभाविक कुरा हो होइन। हिजो बीपी कोइरालाको पालीमा पनि थियो, गणेश मान्जी किसनजी गिरिजाबाबु हुँदा पनि थियो, हिजो सुशील दाई होइन, सुशील दाई हुँदा पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ।
तर त्यसले पार्टीमा असर त गर्नु भएन नि।
कुरा के छ भने असर गर्नुहुन्न भन्ने कुरा त हामी भन्छौँ, तर मैले अघि नै तपाईँलाई भने नि त, असर किन हुँदैन भने हामीसँग लोकतान्त्रिक आचरण भएन कि लोकतान्त्रिक संस्कार हामीसँग भएन।
हो,
लोकतान्त्रिक संस्कार नभएका कारणले गर्दाखेरि होइन, लोकतान्त्रिक पद्धति भने के हो भने जित्नेले चलाउने, हार्नेले कुर्ने, जित्नेले समेट्ने, हार्नेले सहयोग गर्ने। तर हामी जित्ने मान्छेले पनि हार्ने मान्छेलाई स्वीकार्न सक्दैनौँ भनेपछि हार्ने मान्छेले जित्ने मान्छेलाई स्वीकार्ने भएन होइन।
त्यही त अब
त्यसैले गर्दाखेरि के हो भने लोकतान्त्रिक पद्धति चाहिँ हामी भन्छौँ, लोकतान्त्रिक पद्धति अपनाउनु पर्छ भनेर भन्छौँ। लोकतान्त्रिक सर्वसम्मत पनि लोकतान्त्रिक पद्धति हो नि त। वडादेखि केन्द्रसम्म सहमति गर्न सक्यो भने त त्यो धेरै राम्रो हो होइन। निर्वाचन अगाडि अधिवेशनको घोषणा भएछ, यति बेला चाहिँ वडादेखि केन्द्रसम्म चाहिँ हामीले सहमतिको अधिवेशन गर्न सक्यौँ भने त्यो कङ्ग्रेसको लागि धेरै ठुलो ऊर्जा हुन्छ, बल पुर्याउँछ भन्ने हो।
त्यही त अब यति ठुलो पार्टी काङ्ग्रेस चाहिँ मानिन्छ होइन, अब यसमा लोकतान्त्रिक पद्धति पनि भन्छौँ, अब गुटहरू पनि बढी हुन्छ, असर पनि गरिरहेको हुन्छ, संस्कार पनि भएन भन्ने हुन्छ होइन, यो कसरी ल्याउने होला कि यस्तो समस्याहरू चाहिँ आइरहेको हुन्छ?
त्यो त के हो भने होइन, अब हामी त भर्खर चाहिँ के हो भने 30 वर्षदेखि हामी यो एक्सर्साइज गरिरहेका छौँ होइन। भारतमा त गणतन्त्र आएको 75 वर्ष भयो होइन, लोकतन्त्र आएको 75 वर्ष भयो, हाम्रो त गणतन्त्र आएको 10 वर्ष पनि भएको छैन, भर्खर 10 वर्ष भयो।
हो,
त्यसैले के छ भने यो चाहिँ प्र्याक्टिसले बिस्तारै हुँदै जाने कुरा हो के होइन। तर हामी नेपालीलाई छिटो छिटो चाहिएको छ होइन।
सबै कुरा छिटो चाहिँ
भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, त्यहाँका मान्छेले सहेर बसेका छ नि त होइन। हाम्रो नेपाल पश्चिम नेपाल युपीसँग जोडेको छ, पूर्वी नेपाल चाहिँ बिहारसँग जोडेको छ। हाम्रो पश्चिम नेपालको गाउँको अवस्था र युपीको गाउँको अवस्था दान्नुहोस् न होइन। युपीको गाउँको अवस्थाभन्दा हाम्रो पश्चिम नेपालको गाउँको अवस्था राम्रो छ, तर पनि के छ भने नेपालीलाई भएको छैन होइन, चाहिए मात्र छ होइन। त्यसैले चाहिँ के छ भने चाहिँ यो लोकतान्त्रिक पद्धति भन्ने कुरा चाहिँ के हो भने यो प्र्याक्टिसले, बिस्तारै अध्ययनले, शिक्षाले होइन, संस्कारले चाहिँ के छ भने के अरे यसलाई परिमार्जित गर्दै लिएर जाने हो होइन। तर चाहिँ अब के हो भने हाम्रो समस्या नेपालमा अर्को एउटा समस्या के छ भने अब भारतमा त कम्युनिस्ट पार्टीहरू धेरै कमजोर भइसके, नेपालमा त अहिले पनि कम्युनिस्ट पार्टीहरू बलियो छ नि त।
हो,
कम्युनिस्ट पार्टीहरूको कल्चर के हो भने नेतृत्वसँग असहमति भयो कि अर्को पार्टी खोल्ने होइन, एक्लै भए पनि अर्को पार्टी खोल्ने।
त्यसले गर्दाखेरि पनि के छ भने यो लोकतान्त्रिक पद्धतिलाई जसरी परिमार्जित गर्दै परिष्कृत गर्दै लैजानु पर्ने थियो हैन, कङ्ग्रेस र एमाले विशेष गरेर हैन, चाहिँ कङ्ग्रेस त हामी गर्दैछौँ हैन, गर्दैछौँ, गरिरहेछौँ हैन, एमालेमा पनि भइरहेछ, तर चाहिँ के छ भने बिस्तारै एमालेमा चाहिँ विखण्डन आइरहेछ। तर हामी कङ्ग्रेसमा त के छ भने एकजुट पार्टीभित्र पूर्ण रूपमा एकजुट नभए पनि पार्टी त एक ढिक्का भएर गइरहेछ हैन। पार्टी एक ढिक्का हुनु पनि ठुलो कुरा हो के हैन। मैले चाहिँ हिजो नयाँ पार्टीहरू आएको चुनाव जितेको बेला मैले के भनेको थिएँ भने यहाँ ठुल्ठुला कुरा गर्थे हैन, ठुला कुरा नगरौँ। नेपाली कङ्ग्रेस 80 वर्ष लामो इतिहास भएको पार्टी हो हैन। तपाईँहरू चाहिँ के छ भने 10 वर्ष पार्टी चलाएर देखाउनुहोस्, त्यसपछि कुरा गरौँला भनेर भनेको थिएँ। 5 वर्ष पनि चलाउन सक्नु भएन नि त उहाँहरूले। नागरिक उन्मुक्ति पार्टी पनि छिन्नभिन्न भयो हैन, स्वतन्त्र पार्टी पनि छिन्नभिन्न भयो।
सबै पार्टीहरू चाहिँ अवस्था
सीके राउत चाहिँ मधेसको चाहिँ पढे लेखेको साइन्टिस्ट भन्थे त, हिजोका मधेसी दलका पार्टीहरू त खतम भए भए, भ्रष्ट भए भए, तर विद्वान साइन्टिस्टले खोलेको पार्टी पनि चार टुक्रा भयो नि त हैन। त्यसैले के हो भने यो सबै कुरा के हो भने हाम्रो संस्कार, हाम्रो परिवेश हैन, हाम्रो समाज हैन, हामी जुन परिवेश र जुन समाजबाट हामी आएका छौँ त्यसैको ऐना हो के हैन। पोलिटिकल पार्टीहरू, कर्मचारीहरू, व्यापारीहरू, पत्रकारहरू। तर चाहिँ के छ भने यो देशका बुद्धिजीवीहरूले, पत्रकारहरूले चाहिँ नेतालाई मात्र बदनाम गराएनन् कि पोलिटिकल पार्टीलाई शुद्ध बदनाम गराए, पोलिटिकल पार्टीलाई मात्र बदनाम गराएनन् कि यो व्यवस्थै चाहिँ यत्रो सङ्घर्ष गरेर ल्याएको। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न हामीलाई 70 वर्ष लाग्यो हैन। 70 वर्ष लगाएर ल्याएको यो व्यवस्थालाई सुद्धा पनि के छ भने यहाँका सोकल्ड बुद्धिजीवी पत्रकारहरूले चाहिँ बदनाम गराए हैन। व्यवस्था त हामीले उत्कृष्ट, संसारको उत्कृष्ट व्यवस्था ल्यायो, तर हामी यो व्यवस्थालाई चलाउने हामी नेता पनि गतिलो भएनौँ हैन, नेतै गतिलो भएनौँ, जनता गतिलो भएन हैन, बुद्धिजीवी गतिलो भएन, कर्मचारी गतिलो भएन, पत्रकार गतिलो भएन हैन।
स्थायित्व राजनीति पनि भएन।
आखिरी नेतालाई रेस्पोन्सिबल बनाउने त जनता हो हैन। हामीले हिजो राणाले प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार आज जनतामा दिएका छौँ नि त हैन। जनताले आफ्नो वडाको प्रतिनिधि कस्तो बनाउने, प्रदेशको कस्तो बनाउने, पालिकाको कस्तो बनाउने, सङ्घको कस्तो बनाउने, त्यो अधिकार त जनतासँग छ नि त। जनताले जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर पैसा हालेको परिणाम हो नि त। नेतृत्वलाई रेस्पोन्सिबल बनाउनु त जनता हो हैन। त्यो रेस्पोन्सिबल लिडर चाहिँ जनताले बनाउने हो के। त्यसैले चाहिँ जनता पनि गतिलो भएनन्।
अब जनता पनि कतिको सचेत छन् त्यो कुरामा पर्छ।
त्यही हो, त्यही त सचेत चाहिँ के छ भने हिजो बहुदलीय व्यवस्था आउँदाखेरिको अवस्था र अहिले बहुदलीय व्यवस्था आइसकेपछि साक्षात्कार चाहिँ कति पर्सेन्ट साक्षात्कार, 90% भन्दा बढी चाहिँ साक्षात्कार छन् हैन। कतिपय ठाउँमा 95 भन्दा बढी होलान्। तर चाहिँ के भने हामीले त त्यसलाई त अगाडि बढाएको छौँ नि त, तर चाहिँ अझै पुगेको छैन। मान्छेले जबसम्म एजुकेटेड हुँदैन, जबसम्म शिक्षा यति महत्त्वपूर्ण कुरा हो, जनता शिक्षित नभएसम्म, यहाँ त शिक्षित भएका मान्छे पनि विग्रहको कुरा गर्छन् के। शिक्षित नभएसम्म राज्यले के अधिकार दिएको छ, संविधानले के अधिकार दिएको छ भन्ने कुरा, मलाई के अधिकार दिएको छ भन्ने कुरा त जबसम्म मान्छे शिक्षित हुँदैन, पढ्दैन, लेख्दैन, तबसम्म त्यो कुराको ज्ञान हुँदैन नि त।
अनि अब जस्तै महाधिवेशन पछिको काङ्ग्रेस कस्तो हुन्छ या कस्तो हुनुपर्छ? जस्तै अब एउटा प्लेटफर्म थियो, अब अहिलेको महाधिवेशनमा अर्कै सिनारियो देखिरहेको छ, कस्तो हुन्छ या कस्तो हुनुपर्छ?
केही हुँदैन, कङ्ग्रेस कङ्ग्रेस नै हुन्छ हैन।
उस्तै हुन्छ।
के हुन्छ त ल भन्नुहोस् हैन। दुईटा महामन्त्रीहरूले चुनाव जित्नुभयो, देशभरिका महाधिवेशन प्रतिनिधिहरूले युवा महामन्त्रीहरूलाई चुनाव जिताए त के भयो हैन। 14औं 13औं अधिवेशनबाट 14औं अधिवेशनमा आउँदाखेरि जे अवस्था थियो, 14औं अधिवेशनबाट 15औं अधिवेशनमा जाँदा पनि त्यही अवस्था छ, र 15औं अधिवेशनबाट 16औं अवस्था जाने पनि त्यही हो। केही हुँदैन कि हामी हो हैन, हामी हो।
नयाँ अनुहार व्यक्ति,
कोही होइन नयाँ अनुहार आएको पनि हेरिरहेको छौँ त, नयाँ अनुहारै आयो नि त, महामन्त्रीहरू युवा महामन्त्री आएको हो होइन।
त्यही अनुहार थियो हिजो।
कुरा के छ भने जबसम्म हामीले आफूमा, आफ्नो सोचमा, कार्यशैलीमा, जीवनशैलीमा आमूल परिवर्तन जबसम्म हामी गर्दैनौँ तबसम्म राम्रो कुरा हुँदैन नि त। किनभने जस्तो म जुन बाटोमा हिँडिरहेको छु, मैले बनाएका कार्यकर्ता मेरो बाटोमा हिँड्न तयार छैनन् के, होइन।
हो,
नेताको कुरा छोड्नुहोस्, जनताको कुरा छोड्नुहोस्, मैले जसलाई प्रडक्ट, मैले जसलाई उत्पादन गरेँ, मेरो स्कुलिङबाट आएका मान्छे पनि मेरो बाटोमा हिँड्न तयार छैन नि त, होइन।
आफ्नै कार्य किन के कारण छ
किनभने समाजले गर्दाखेरि, परिवेशले गर्दाखेरि, होइन, कोही हिँड्न तयार छैन मसँग, होइन। मेरो बाटोमा मसँग हिँड्या होला, मलाई साथ दिएका छन्, कार्यकर्ताले पनि साथ दिए हुनाले म सहमहामन्त्री जित्या हो, केन्द्रीय सदस्य जितेँ, जनताले पनि साथ दिए हुनाले मान्ने जिते। तर म जस्तो बीपी कोइरालाको सोच, कृष्णप्रसाद भट्टराईको सोच, गणेश मानजीको सोच बोकेर म हिँडिरहेको छु, त्यो बाटोमा म हिँडिरहेको छु। जबकि म उहाँहरूसँग धेरै सङ्गत गरेको मान्छे होइन, म नेतासँग कमै सङ्गत गर्छु। अहिले पनि म शेरबहादुर देउपालाई 6 महिनाको एकचोटि, 1 वर्षको एकचोटि भेट्छु होला, होइन। म नेतासँग कम सङ्गत गर्ने, कम भेट्ने नेता या कार्यकर्तामा पर्छु म, होइन। तर चाहिँ के छ भने काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सादा जीवन बिताउनु पर्यो, होइन। मैले भन्ने गरेको छु कि के छ भने नेताले सोच र कार्यशैली चाहिँ आम मान्छेभन्दा फरक हुनुपर्छ के, जीवनशैली चाहिँ आम मान्छे जस्तो हुनु पर्यो।
परिवर्तन?
ठ्याक्कै उल्टो छ हाम्रो जीवन चाहिँ आम मान्छे भन्दा फरक छ, सोच र कार्यशैली चाहिँ आम मान्छे भन्दा पनि तल छ, होइन। त्यहाँबाट कसरी तपाईँ एक्सपेक्ट गर्नुहुन्छ? यहाँ अधिवेशन हुँदैमा चाहिँ यहाँ चमत्कार हुन्छ भन्ने कुरामा मलाई चाहिँ केही पनि विश्वास छैन, भरोसा छैन।
त्यही त्यस्तै जस्तो चलिरहेको थियो त्यस्तै चल्छ, खालि एउटा नयाँ पुनर्गठन हुने चाहिँ मात्रै हो,
जस्तै चलिरहेछ त्यस्तै चल्ने हो। किनभने तपाईँ परिवर्तन गर्नलाई त तपाईँको सोचमा परिवर्तन हुनु पर्यो, मेरो सोचमा परिवर्तन हुनु पर्यो, अरू साथीहरूको सोचमा परिवर्तन हुनुपर्छ। परिवर्तनको एजेन्डा के हो, होइन?
एजेन्डा हुनु पर्यो।
परिवर्तन हामीले पुरानो कङ्ग्रेस बीपी कोइरालाले बनाउन चाहेको कङ्ग्रेसै बनाउन सकेका छैनौँ हामीले। नयाँ कङ्ग्रेस किन चाहियो, होइन? गणेशमानजीले बनाउन चाहेको कङ्ग्रेस हामीले बनाउन सकेनौँ, होइन? जीवनभरि उहाँले लड्नुभयो, उहाँले आफूले पाएको प्रधानमन्त्री आफ्नो साथीलाई छोडिदिनु भयो नि त, होइन? राजनीतिमा सबभन्दा ठुलो पद भने प्रधानमन्त्री पद हो, त्यही पनि छोडिदिनु भयो। त्यो कुरा हामी बुझ्न चाहेनौँ, होइन?
अहिलेको नेतामा महत्त्वाकांक्षी बढी भयो,
के छ भने महत्त्वकांक्षी हुनु पनि अपराध होइन, तर के हो भने स्वार्थ मात्रै भयो के हुने हो र फेरि, होइन?
स्वार्थ
हुने त केही पनि छैन, नाङ्गै आओ नाङ्गै जाने हो। मान्छेले बुझेकै छैन के हामी राजनीतिमा किन लाग्यो भन्ने कुरै थाहा छैन, होइन? बीपी कोइरालाले चाहिँ म मलामी बढाउनलाई राजनीति गरे भन्नुहुन्थ्यो रे, होइन?
हो,
म पनि सामाजिक प्रतिष्ठाको लागि राजनीति गरे हो, होइन? तर चाहिँ के छ भने राजनीति भने दलाली गर्नलाई त होइन नि त। यो देशमा हेर्नुहोस् राकेशजी, यो भारत जस्तो होइन के। भारतमा भूतपूर्व एमएलए अफिसमा गयो भने इज्जत गर्छन्, चिया खुवाएर पठाउँछ अफिसमा गयो भने। यहाँ यो देशमा भूतपूर्व प्रधानमन्त्रीको इज्जत छैन भने मन्त्री भएर के हुने, मान्य भएर के हुने, होइन? त्यति पनि बुझेको छैन, किन मान्य हुने, के को लागि मान्य हुनु पर्यो, किन मन्त्री हुनु पर्यो? काम गर्नलाई हो नि त, होइन?
आफ्नो पदको हो।
पैसा कमाउनलाई भए त जलाइदिए त सब, भोलि पनि जलाउँछन् अर्को मान्छे आएर, होइन?
अब यो
सादगी हुन त अहिले, अब अहिलेको आन्दोलनको विषयमा त छलफल गर्नुपर्छ, होइन? तर चाहिँ के हो भने मान्छेको जीवन सादा जीवन सादगी भयो भने, होइन, त मान्छेले यो समाज हाम्रो कस्तो भने रिस ईर्ष्या, होइन, बढी गर्छ, होइन?
मन चलेको छ
अब तपाईँसँगै पढेका साथीहरू होला नि त, होइन? अब उही सडकमा कता कता हल्लिरहेछन्, अब तपाईँ एउटा राम्रो पत्रकार हुनुभयो, होइन? ओहो यसले कोट लगाएछ भन्ने भए, होइन? ए हिजोसम्म यो हामीसँग यस्तै हुन्थ्यो, अहिले कोट लगाएछ, होइन? ईर्ष्या, होइन? यो समाज, यो परिवेश होइन हाम्रो त्यो हो के, होइन?
हो, हुन्छ, हो,
तपाईँले प्रगति गर्नु त राम्रो कुरा हो नि त।
राम्रो
तपाईँले प्रेस मेहनत गर्नुभयो होला, अध्ययन गर्नुभयो होला, होइन, परिश्रम गर्नुभयो होला। र सबै मान्छे त सफल हुँदैन नि त। हाम्रो हातको पाँचवटा औँला पनि बराबर छैन नि त, होइन? त्यो हामी कोही सोध्दैनौँ। मैले मेहनत गरिनँ, म भएन। अब मसँग पढेका मान्छे आइजी भएर रिटायर भइसके, सिएनसी भएर रिटायर भइसके, होइन? डक्टरमा सिनियर मोस्ट डक्टर छन्, इन्जिनियरमा सिनियर मोस्ट इन्जिनियर, म कर्मचारीमा मुख्य सचिव भएर रिटायर भइसके, मभन्दा जुनियर भइसके, होइन? अब मैले चाहिँ म किन भएन भन्ने होइन, मेरो त्यो बाटो होइन नि त, मेरो त्यो लाइनै होइन नि त, म किन भएन, होइन?
हो,
चाहिँ के छ भने होइन, म मुख्य सचिव किन भएन, आइजी किन भयो, यिनीहरू किन भए भन्ने त होइन नि त।
परिमार्जन गर्न जरुरी छ।
तर के छ भने हाम्रो समाज, अब तपाईँ राम्रो पत्रकार हुनुभयो, यो पत्रकार यो चाहिँ किशोर राठौर त्यो नेता भन्ने भयो नि त। त्यसैले यो समाज होइन, यो परिवेश नै ठिक छैन, यसलाई हामीले सुधार्नु पर्थ्यो। अहिलेभन्दा त पुरानो, हामीभन्दा पुरानो जेनेरेसन, हामी बच्चा हुँदाखेरि ठिक थियो, मान्छेले भुइँमा खसेको पैसा पनि उठाउने कि नउठाउने भन्थे, अहिले त गुमा खसेको पैसा पनि उठाउँछन्।
हो,
अब चाहिँ एकाएक संसद भङ्ग भयो, एकाएक यो सरकारको गठन भएको छ र चाहिँ अब सरकारले निर्वाचनको घोषणा गरेको छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामीले चाहिँ यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो। हामीले चाहिँ हिजो राजाले घोषणा गरेको 15 सालको निर्वाचन पनि स्वीकारेको पार्टी हो, होइन? त्यसैले चाहिँ के छ भनेपछि हामीले चाहिँ के हो भने 36 सालको जनमत सङ्ग्रहलाई पनि स्वीकारेको पार्टी हो। त्यसैले के हो भने हामी चाहिँ निर्वाचनमा जान तयार छौँ। तर चाहिँ व्यवहारिक कुरा चाहिँ, व्यवहारिक पक्ष चाहिँ त्यो गर्दा त्यो एमाले भनेको जस्तो संसद पुनर्स्थापना होइन के, होइन? पुनर्स्थापना गरेर 62-63को आन्दोलन पछिको जुन पुनर्स्थापना छ नि, त्यो किसिमको चाहिँ पुनर्स्थापना हुन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा
भनेपछि चुनावमा चाहिँ काङ्ग्रेस जान्छ। अब अहिलेको यो परिस्थितिमा चाहिँ चुनाव यदि चाहिँ काङ्ग्रेस चाहिँ चुनावमा गयो भने जनता समक्ष चाहिँ कस्तो खालको मुद्दाहरू, एजेन्डाहरू लाग्छ त?
होइन। अब
नयाँ हुन्छन् कि त्यही पुरानै शैली हुन्छन्?
अघि अब तपाईँलाई मैले अघि भन्दै थिएँ कि के छ भने संसद पुनर्स्थापना चाहिँ को माग जुन कुरा छ त्यो चाहिँ के हो भने अब फागुनमा निर्वाचन भयो भने हामी संसद पुनर्स्थापनातिर जाँदैनौँ, होइन?
हो हो
फागुनमा निर्वाचन भएन भने चाहिँ के छ भने संसद पुनर्स्थापनाको माग लिएर जानुपर्ने परिस्थिति आउन सक्छ।
हो,
त्यसैले चाहिँ के हो भने अहिले अब अन्यलमै छ चाहिँ निर्वाचन हुन्छ कि संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा। अब जहाँसम्म चाहिँ के हो भने नेपाली कङ्ग्रेसले निर्वाचनमा कसरी जान्छ भन्ने कुरा जहाँसम्म तपाईँहरूको भनाइ छ, यो हामीले ल्याएको व्यवस्था हो, होइन? तीन तीनवटा आन्दोलनको नेतृत्व गरेर चाहिँ ल्याएको यो व्यवस्था हो। यो व्यवस्थालाई जोगाउने, यो व्यवस्थालाई जनता माझ चाहिँ पपुलर बनाउन कसरी सकिन्छ, डेलिभरी, होइन? डेलिभरी राम्रो दिएर, होइन? डेलिभरी हिजो पनि दिया हो, होइन? र भोलि अझ राम्रो डेलिभरी दिने, होइन? सुशासनको कुरा गर्छौँ, होइन? हामीले जनतालाई अधिकार दियौँ, होइन? दक्षिण एसियामा नेपाली जनताले जति अधिकार पाएका छन् अरू कुनै देशका जनताले त्यति अधिकार पाएका छैनन्, होइन? जनतालाई अधिकार दियौँ, होइन? विकास गऱ्यौँ, होइन? शान्ति पनि ल्यायौँ। यो शान्ति त्यत्तिकै आयो होइन कि, तर चाहिँ के छ भने भ्रष्टाचार कन्ट्रोल गर्नुपर्छ भन्ने हो। अहिलेको सरकारले हिजो हामीले पनि गर्न सकेनौँ, अहिलेको सरकारले पनि गर्न सकेको छैन, भोलिको सरकारले पनि सक्दैन, त्यत्तिकै सकिन्न कि, कुरा गरेर हुँदैन। त्यसको लागि नियम कानुन सिस्टममै परिवर्तन गरेर जानुपर्ने परिस्थिति छ।
सिस्टमिक सिस्टम।
अब जहाँसम्म अर्को कुरा छ सुशासनको कुरा। सुशासनको कुरा के हो भने हामीले गर्न नसकेको एउटा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, एउटा सुशासन गर्न नसकेको, होइन? जनताको लागि खोलिएका अफिसहरू, होइन? जनताका लागि खोलिएका अफिसहरू त्यो जनताले चाहिँ यो मेरो लागि खोलिएको हो, मेरो सेवाको लागि खोलिएको हो भन्ने कुराको अनुभूति हामीले दिन सकेनौँ के, बुझ्नु भएन, होइन? त्यो चाहिँ हाम्रो गल्ती हो, होइन?
अब सबैको चासो चाहिँ किशोर सिंह राठौर चाहिँ कहाँबाट चुनाव लड्नुहुन्छ, 2 नम्बर, 3 नम्बर, 1 नम्बर, प्रायः तपाईँकै विषयमा चर्चा हुन्छ। यो किशोर सिंह राठौर भनेको अलि फरक पहिचान भएको व्यक्ति पनि हुन्छ भनेर चाहिँ चर्चा हुन्छ। के छ, के भन्नुहुन्छ यसप्रति?
अब म चाहिँ के छ भने अब यहाँ गठबन्धनले गर्दा बाँके 3 मा चाहिँ लड्न आएँ र त्यहाँका साथी जनताहरूले मलाई चाहिँ जिताउनु भएको छ हैन। र मैले अब अहिलेसम्म नपरेको बजेट चाहिँ मैले त्यहाँ हालेको छु हैन। त्यसैले गर्दाखेरि चाहिँ विकास मैले गरेको छु हैन। त्यसैले गर्दा त्यहाँका साथीहरू त्यहीँबाट लड्नुपर्छ भन्ने कुरा पनि तपाईँ छोड्नु हुँदैन, कार्यकाल पनि पुरा भएन हैन, 3 वर्षको कार्यकाल छ हैन।
होइन, अझै 2 वर्ष बाँकी नै छ।
यहाँ विकास गर्ने हामीलाई नेता भएन चाहिँ के छ भने तपाईँ यहीँबाट लड्नुपर्छ भन्ने कुरा पार्टीका साथीहरूको प्रेसर छ। अब बर्दिया पनि मैले 20 वर्ष सङ्गठन गरेको पार्टी, विद्यार्थी राजनीति छोडेर पार्टीको राजनीति मैले 20 वर्ष त्यहाँ दुःख गरेको, लगानी गरेको, मेहनत गरेका कारणले अब बर्दियामा आउनुहोस्, तपाईँलाई हामी जिताउँछौँ भनेर भनिरहेको परिस्थिति पनि छ। अहिले नै मैले केही निर्णय गरेका छैन। अब साथीहरूसँग सरसल्लाह गर्दैछु के परिस्थिति हुन्छ हैन। अब चाहिँ त्यही अनुसार म चुनाव लड्छु।
भनेपछि अब 3 वर्षमा यहाँले अब विकासका कुराहरू पनि गर्नुभयो अघि होइन, अब अझ 2 वर्ष बाँकी नै छ, केही अरू पनि प्लानहरू होलान् होइन, अब त्यो पुरा प्लान पुरा नभएका पनि हुन सक्छन् होइन, अब भएका कामहरू पनि अलिकति चाहिँ संक्षेपमा भन्दाखेरि।
हैन। अब हेर्नुहोस्, मैले त्यहाँबाट काम त सबै अब हेर्नुहोस्, यो नेपालगञ्जको यति नजिक भए पनि 3 नम्बर क्षेत्र चाहिँ असाध्यै विकट रहेछ। बर्दियाको मेरो राजापुर क्षेत्रभन्दा पनि यहाँ विकट रहेछ, पिचहरू रहन्छ, बाटोहरू बन्या रहन्छ। सिँचाइ, सिक्टा सिँचाइ सुशील दाईले 20 वर्ष अगाडि ल्याए पनि सिक्टा सिँचाइ विस्तार भएको परिस्थिति रहन्छ। यहाँ धेरै समस्याहरू रहेछन् र मैले त्यहाँबाट चुनाव जितेपछि मैले 3-4वटा कुरालाई चाहिँ मैले प्रायोरिटी राखेको। एउटा चाहिँ के छ भने भूमिको समस्या हैन। त्यहाँ यहाँ चाहिँ बर्दियामा चाहिँ मुक्त कमैयाको समस्या थियो। यहाँ मेरो 3 नम्बर क्षेत्रमा सुकुम्बासीको धेरै समस्या रहेछ हैन। कम्युनिस्टहरूले सधैँ चाहिँ यो चाहिँ सुकुम्बासीको कुरा गरेर चाहिँ सधैँ भोट लिने कामहरू गरे। त्यसैले गर्दाखेरि चाहिँ के हो भने मैले के भनेको थिएँ भने पहिलो कुरा सुकुम्बासी भूमिको समस्या समाधान गर्छु भनेर चाहिँ अगाडि बढेको हो। तर चाहिँ प्रचण्डजीले पनि पहिला भङ्ग गरिदिनु भयो, अहिले पनि फेरि चाहिँ यो सरकार आउन साथ उभा छ, फेरि उसले चाहिँ अदालतले पुनर्बहाली गरेको छ र भूमिको समस्या समाधान गर्ने मेरो पहिलो प्रायोरिटी हो। दोस्रो चाहिँ सिँचाइ हैन। मैले अघि पनि भने सुशील दाईले चाहिँ सिक्टा सिँचाइ आयोजना सुरु गराएको बाँकेमा 20 वर्ष भयो, तर 3 नम्बर क्षेत्रमा विस्तार भएको रहन्छ। मैले चाहिँ 3 अरबभन्दा बढीको मेरो कार्यकालमा 3 अरबभन्दा बढीको चाहिँ के छ भने सिँचाइको काम सुरु गरेको छु। कुनै पहिला टेन्डर भयो, काम भइरहेछ, अहिले फेरि काम हुँदैछ। चाहिँ के छ भने सिँचाइ विस्तार, तल्लो बेल्टमा सिक्टा सिँचाइ विस्तार, माथिल्लो बेल्टमा चाहिँ के छ भने भेरीको पानी बबैमा आउँदैछ, बबैको पानी मान खोलामा ल्याएर हैन, मान खोलामा ल्याएर चाहिँ के छ भने मान खोला ल्याएर चाहिँ माथिल्लो बेल्ट यो सिक्टा सिँचाइले कभर गर्न नसक्नेलाई चाहिँ त्यो पानीले चाहिँ सिँचाइ गर्ने, बिजुली पनि निस्किन्छ त्यहाँ। त्यसबाट पानी कोलपुरदेखि लिएर चाहिँ के छ भने नेपालगञ्जसम्म त्यो हिमालको पानी खान पाउँछन् हैन। त्यो आयोजनाको लागि म माथि प्रयत्न गरिरहेको छु, तर त्यो अगाडि बढिरहेछ। र चाहिँ के छ भने पहिलो भूमि, दोस्रो सिँचाइ, तेस्रो बाटोघाटो। मैले चाहिँ के छ भने नेपालगञ्जसँग जोड्ने हैन, माथिल्लो बेल्टलाई कोलपुरसँग जोड्ने, तल्लो बेल्टलाई नेपालगञ्जसँग जोड्ने, जानकी र चाहिँ खजुरालाई चाहिँ नेपालगञ्जसँग जोड्नको लागि धेरै बाटोघाटाहरू चाहिँ के छ भने मैले कति कम्प्लिट भएका छन्। परसपुर गौघाट बाटो, यो फोलेन बाटो चाहिँ सुशील दाईको पालिमा सुरु भएको, शेरबहादुर दाईको पालिमा टेन्डर भएको यो बाटो हैन। त्यहाँ चाहिँ 40 वर्षदेखि खजुरामा पुल थिएन हैन। के अरे चाहिँ त्यो त्यहाँ फोर लेन पुल बन्दैछ, त्यहाँ 1800 मिटर त्यहाँ बाटो थिएन, त्यो पनि यो पटक पुल चाहिँ पोहोर साल टेन्डर गरेको, अहिले फागुनसम्म कम्प्लिट गर्छु भनेको छ र चाहिँ बाटो पनि त्यति बेलासम्म कम्प्लिट हुन्छ होला, यो पटक टेन्डर भएको छ हैन।
हो, बन्दैछ पेडारी नालाको।
र अरू कामहरू पनि गरेको छु। बाटो दोस्रो, तेस्रो चाहिँ चौथो चाहिँ के छ भने खानेपानी। खानेपानीको पनि ठुलो समस्या रहेछ, सुक्खा एरिया रहेछ, बैजनाथ खजुरा सुक्खा एरिया भएको कारणले गर्दाखेरि खानेपानी विस्तारमा म लागेको छु। चारवटा गर्नुपर्ने त धेरै काम छ, अब पुलहरू अरू पनि धेरै हालेको छु, धेरै कामहरू भएको छ, तर चाहिँ अझै म सेटिस्फाइड छैन। चाहिँ यो गठबन्धन चाहिँ जुन रूपले हामीले लिएर जानुपर्ने चाहेका थियौँ त्यो रूपले जान नसकेका कारणले गर्दाखेरि जसरी चाहिँ मैले काम गर्न चाहेको थिएँ त्यो म आफै पनि सेटिस्फाइड छैन। तर बाँकेका तिनवटा क्षेत्रमा सबभन्दा बढी काम मेरो क्षेत्रमा 3 नम्बर क्षेत्रमा भइरहेछ जस्तो लाग्छ मलाई। त्यसकारण पनि के छ भने 3 नम्बरबाट लडौँ, यहाँ अधुरा आयोजनाहरूलाई सम्पन्न गरेर यति नजिक नेपालगञ्जसँग यति नजिक भएर पनि पछि परेको ठाउँ रहेछ त्यो 3 नम्बर क्षेत्र। त्यसैले त्यो क्षेत्रलाई चाहिँ सुगम बनाउनको लागि त्यहाँ लडौँ कि भन्ने पनि सोचिरहेको छु मैले, साथीहरूले पनि भनिरहेको परिस्थिति छ। त्यसैले गर्दाखेरि अब अझै तय गरेका छैन।
हवस् त, महाधिवेशनमा पनि र निर्वाचनमा पनि यहाँको सफलता पुरा होस् होइन। अनि यहाँ समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र आजको संवादबाट हामी चाहिँ बिदा हुन्छौँ।
धन्यवाद।
धन्यवाद।